म खुसबु शाह, टेकओभर प्रोग्रामको प्रेजेन्टर। प्लान इन्टरनेसनलले because I'm a girl भन्ने जुन अभियान चलाएको थियो, त्यस अभियानमा म पनि सहभागी थिएँ। र फर्स्टको कुरा गर्नुपर्दाखेरि जब यो प्रोग्रामको बारेमा थाहा पाएँ तब त एकदमै एक्साइटेड थिएँ। अनि त्यसपछि चाहिँ अडिसन दिन आइयो। विभिन्न साथीहरू हुनुहुन्थ्यो, धेरै म जस्तै किशोरीहरू हुनुहुन्थ्यो। उहाँहरूसँगै फर्स्टमा अडिसन दिनु पर्यो र अडिसन दिँदा चाहिँ एकदम नर्भसनेस थियो, सक्छु कि सक्दिनँ, के हो यो प्रोग्राम भनेर केही जानकारी पनि थिएन। तर पछि अडिसन दिँदाखेरि सेलेक्ट भएर सेलेक्ट हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। अनि अब कसरी गर्ने होला, के गर्ने हो थाहा नथाहा भएकोले चाहिँ एकदमै मनमा चाहिँ हेजिटेसन पनि थियो। तर जब पछि थ्री एन्जल सामुदायिक रेडियोको दाइ दिदीहरूले ट्रेनिङ दिनुभयो, व्यक्तित्व विकासको बारेमादेखि लिएर रेडियोमा कसरी बोल्ने, प्रोग्राम कसरी चलाउने, कसरी अरूको अगाडि बोल्नुपर्छ र कन्फिडेन्स लेभल चाहिँ कसरी बढाउने भन्ने कुराहरू सिकाउनु भयो। र त्यो सिकेपछि चाहिँ एकदमै रमाइलो लाग्यो, ट्रेनिङमा एकदम खुसी पनि लाग्यो, ट्रेनिङ एकदमै रमाइलो पनि भयो। धेरै कुराहरू जुन पहिला थाहा भएको थिएन त्यो कुराहरू सिक्न पाएँ। त्यस्तो मौका पाउँदा चाहिँ एकदमै गर्व लागेको थियो। र जुन इन्टरभ्यूको दिनको कुरा गर्नुपर्दा चाहिँ फर्स्टमा त एकदमै डर लाग्यो, कसरी गर्ने, यति ठुलो मान्छेहरूसँग, आफूभन्दा जानेको मान्छेसँग मैले कसरी क्वेसन सोध्ने भन्ने भयो। त्यसपछि चाहिँ इन्टरभ्यू स्टार्ट भएपछि चाहिँ फर्स्टमा बोल्न डर लाग्यो, तर त्यसपछि जब बोल्दै गएँ तब ट्रेनिङमा सिकेको कुराहरू अप्लाई गरेँ अनि त्यो कन्फिडेन्स, त्यो डर चाहिँ आफै हरायो र त्यो कन्फिडेन्स चाहिँ स्टेप बाई स्टेप बढ्दै गयो र राम्ररी नै भयो इन्टरभ्यू। आफूसँगै जोडिएका कुराहरू, आफ्नो किशोरीहरूको हक अधिकारको बारेमा, आफ्नै हक अधिकारको बारेमा सरोकारवालाहरूसँग सोध्न पाउँदा एकदमै गर्व लाग्यो। के कस्ता छन्, के कस्तो व्यवस्था गरिएको छ किशोरीहरूको लागि, किन अप्लाई भएका छैनन्, किन हामीले समस्या भोग्नु परेको छ भनेर उनीहरूसँग सोद्धा चाहिँ एकदमै खुसी लाग्यो। म मात्रै होइन, अन्य किशोरी, म जस्तै किशोरीहरूको बारेमा सोद्धा चाहिँ एकदमै गर्व लागेको थियो। यो प्लान इन्टरनेसनलले चाहिँ जुन अभियानको नाम थियो because I'm a girl, म चाहिँ यो सेन्टेन्सबाट एकदमै प्रभावित भएको थिएँ। एकदमै यो सेन्टेन्सले नै मलाई प्रेरणा दिएको थियो यो प्रोग्राम चलाउन, आफ्नो बारेमा सोध्न, आफ्नो हक अधिकारको कुरा, आफ्नो सवालहरू अगाडि राख्नको लागि। प्लान इन्टरनेसनलले चाहिँ 300 किशोरीहरूको, म जस्तै किशोरीहरूको कन्फिडेन्स लेभल बढाउन सकेको छ, प्रोग्राम आफ्नै कुराहरू अगाडि ल्याउन सकेका छन्, प्रोग्राम चलाउन सकेका छन्, रेडियो प्रोग्रामको सञ्चालन गर्न सकेका छन्। हजुरहरूले 300 जना किशोरीहरूको कन्फिडेन्स लेभललाई बढाउन सक्नुहुन्छ भने 3 लाख किशोरीहरूको पनि गर्न सक्नुहुन्छ। र यस्तै मौकाहरू 300 मात्र होइन, 3 लाख र त्योभन्दा बढी किशोरीहरूलाई दिनुहुनेछ भन्ने आशा राख्दै, यति आशा राख्दै भविष्यमा पनि यस्तो प्रोग्रामहरू अझै लन्च गर्दै जानुहुनेछ। आशा राख्दै भविष्यमा पनि यस्तै प्रोग्रामहरू लन्च गर्नुहुनेछ भन्ने विश्वास गर्दछु। र अन्त्यमा चाहिँ यस कार्यक्रममा सहभागी हुन पाउँदा मलाई एकदमै खुसी लागेको छ र यसमा सहभागी हुन जसले मलाई मद्दत गर्नुभयो, जसको हात थियो, जस्तै मेरो थ्री एन्जल स्कुल ट्रेनिङ दिनुहुने दाइ दिदीहरू, थ्री एन्जल सामुदायिक रेडियो र विशेष गरी प्लान इन्टरनेसनल र अकोराब जसले चाहिँ यो प्रोग्राम लन्च गरिदियो, उहाँहरूलाई चाहिँ मेरो विशेष धन्यवाद।